लमजुङ जिल्लाको राइनास नगरपालिका वडा नं 4 मा अवस्थित चक्रतीर्थ धाम, चक्रतीर्थ नेपालको एक ऐतिहासिक, धार्मिक र पर्यटकीय महत्त्व बोकेको पवित्र स्थल हो। यो धाम विशेष गरी नेपालको शाह वंशको प्रारम्भिक इतिहास, लेस, चेपे खोलाको सन्धि र मातृशक्तिको महिमासँग जोडिएको छ। यस ऐतिहासिक र धार्मिक क्षेत्रको विस्तृत विवरण। ऐतिहासिक पृष्ठभूमि र महत्त्व। चक्रतीर्थधामको इतिहास नेपालको 2200-2400 राज्यकाल, विशेष गरी 16औं शताब्दीसँग प्रत्यक्ष जोडिएको छ। दाजुभाइको विवाद। लमजुङका राजा यशोब्रह्म शाहका दुई छोराहरू थिए, जेठा नरहरि शाह र कान्छा द्रव्य शाह। द्रव्य शाहले विसम 1616मा गोरखा राज्यको स्थापना गरेपछि दाजु नरहरि शाहले गोर्खालाई लमजुङकै अधीनमा राख्न चाहे। यसले गर्दा लमजुङ र गोर्खाबीच युद्धको स्थिति सिर्जना भयो। आमा कौशलावतीको प्रतिज्ञा। आफ्ना छोराहरू एकापसमा लड्न लागेको देखेर आमा कौशलावती, कतै कतै इतिहासमा तारावती पनि भनिएको छ, अत्यन्त मर्माहत हुनुभयो। उहाँले दुवै छोरालाई लमजुङ र गोरखाको सिमानामा बग्ने चेपे खोलाको किनारमा बोलाउनुभयो। चेपे खोलाको सन्धि। आमाले आफ्नै स्तनको दुध चेपे खोलामा बगाएर दुवै छोराहरूलाई कसम खुवाउनुभयो, जसले यो खोला तरेर अर्काको राज्यमाथि आक्रमण गर्छ, उसलाई आमाको दुधको सराप लाग्नेछ। आमाको यो मार्मिक त्याग र चेतावनीपछि चेपे खोलालाई दुई राज्यको स्थायी सिमाना मानियो र युद्ध टर्यो। यही ऐतिहासिक घटना घटेको ठाउँ चक्रतीर्थधाम हो। धार्मिक मान्यता र नामकरण। चक्रतीर्थ नाम कसरी रहन गयो? हिन्दू धर्मग्रन्थहरूका अनुसार भगवान विष्णुको सुदर्शन चक्र यहाँ खसेर भूमिमा चक्राकार रूप बनेकाले यसलाई चक्रतीर्थ भनिएको जनविश्वास छ। मातृशक्तिको पूजा। यहाँ आमा कौशलावतीलाई मातृशक्तिको रूपमा पूजा गरिन्छ। यहाँ पूजाआजा गर्नाले पारिवारिक शान्ति मिल्ने, दाजुभाइबीचको कलह निको हुने र मनोकामना पूरा हुने जनविश्वास छ। मुख्य पर्वहरू। यहाँ विशेष गरी जनै पूर्णिमा, ऋषितर्पणी, बडा दशैं, चैते दशैं र शिवरात्रिमा ठूलो मेला लाग्ने गर्दछ। चेपे खोलामा स्नान गरी चक्रतीर्थमा पूजा अर्चना गर्न लमजुङ, गोरखा, तनहुँ र काठमाडौँबाट समेत भक्तजनहरू आउने गर्छन्। मुख्य आकर्षणहरू। त्रिमूर्ति, ऐतिहासिक मूर्तिहरू। तस्बिरमा देखिए झैँ यहाँ बीचमा आमा कौशलावती, दायाँ द्रव्य शाह र बायाँ नरहरि शाहको पूर्ण कदको आकर्षक मूर्ति स्थापना गरिएको छ। यो मूर्तिले इतिहासको चेपे खोला सन्धिलाई जीवन्त रूपमा दर्शाउँछ। चक्रतीर्थ मन्दिर परिसर। यहाँ प्राचीन शैलीका साना ठुला मन्दिरहरू, शिवालय र पूजाबुदाहरू रहेका छन्। प्रकृति र अध्यात्मको सुन्दर सङ्गम यहाँ देख्न सकिन्छ। चेपे र दरौन्दीको प्राकृतिक सौन्दर्य, मन्दिरको ठिक तल बग्ने पवित्र चेपे खोला, हरियो वनजङ्गल र शान्त वातावरणले गर्दा यो ठाउँ आन्तरिक पर्यटकका लागि उत्कृष्ट गन्तव्य बनेको छ। पर्यटकीय विकास र वर्तमान अवस्था। पछिल्ला वर्षहरूमा राइनास नगरपालिका र स्थानीय चक्रतीर्थधाम विकास समितिले यस क्षेत्रको संरक्षण र प्रवर्धनमा विशेष जोड दिएका छन्। यहाँ आउने पर्यटक र भक्तजनका लागि पदमार्ग, प्रतीक्षालय र वनभोज पिकनिक स्थलहरू निर्माण गरिएका छन्। ऐतिहासिक स्थल भएकाले यसलाई नेपालको राष्ट्रिय गौरव र पुरातात्विक महत्त्वको क्षेत्रका रूपमा विकास गर्ने प्रयास भइरहेको छ। कसरी पुग्ने? चक्रतीर्थधाम पुग्नका लागि लमजुङ र गोरखा दुवैतर्फबाट सडक सञ्जाल जोडिएको छ। काठमाडौँ पोखराबाट पृथ्वी राजमार्गको डुम्रे वा पाउँदी हुँदै लमजुङको राइनास्टार पुग्न सकिन्छ। राइनास्टारबाट स्थानीय सवारी साधन वा पैदल यात्रा गरेर सहजै चक्रतीर्थधाम पुग्न सकिन्छ। यो क्षेत्र मध्य पहाडी लोकमार्गको नजिकै पर्ने भएकाले पनि यहाँको पहुँच अहिले निकै सजिलो भएको छ। चक्रतीर्थधाम केवल एउटा मन्दिर मात्र नभएर नेपालको इतिहासलाई जोगाउने र आमाको ममतालाई सम्मान गर्ने एउटा पवित्र धरोहर हो।